सेवा र म हवलदारको ज्वाइँ सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर त? यो नयाँ सरकार तपाईँहरूको लागि, सुजन सर तपाईँको लागि र मिस्टर बालेन सरको लागि, अरू त त्यस्तै हो। तपाईँ दुईजना भर्खरको केटा छोरा मान्छे तातिएको रगत छ तपाईँहरूको। एउटा सानो कुरा भन्छु ल, पुग्छ या पुग्दैन त थाहा भएन, तर सानो कुरा भन्छु ल। यो शाहको छोरा लिम्बूको ज्वाइँ हो। आफ्नो धर्म, आफ्नो जात र आफ्नो देशप्रति माया छ। न विदेशीको गाडी खुट्टा ढोग्न जान्छु न विदेशीको खुट्टा मस्काउन जानेछु। आफ्नो घर देशमा भएको कामी होस् या दमाई होस्, सार्की होस् या राई होस् या लिम्बू होस्, नेवार होस् या थारू होस्, नेपालमा भएको तराईमा होस् या पहाडमा होस् या हिमालमा होस्, विकृति त छ नि, न छैन र? पश्चिममा भएको बलात्कार काण्ड, त्योभन्दा पहिला पनि भएको बलात्कार काण्ड, पोखरामा भएको काण्ड, अस्ति पहाडमा भर्खर भएको काण्ड, ठाउँ त भन्न मिलेन, सेफ्टी हो कसैको लागि, तर पश्चिममा भएको बलात्कार केस त थाहा छ तपाईँलाई। तपाईँ त त्यतिखेर पनि नेपालमै हुनुहुन्थ्यो। सुजन सर, सानो बहिनी थियो त्यो पश्चिमको, अरू त के हो कसो हो धेरै छ। तर तपाईँ गृहमन्त्री भइसकेपछि तपाईँले एउटै कुरा निवेदन मैले गर्नुपर्ने हो, हाम्रो समाजले, हाम्रो नेपाली जनताले गर्नुपर्ने हो, पश्चिममा भएको निर्मला पन्थको काण्ड कहिले न्याय पाउँछ निर्मलाका बाआमाले या नेपाली जनताले? पाउँछ कि पाउँदैन सर? सुजन सर त तपाईँ त अहिले गृहमन्त्री, तपाईँसँग पावर छ, तपाईँ जान्ने मान्छे, राजनीति गर्नुहुन्छ या हुन्न त्यो थाहा भएन, तपाईँ पढेलेखेको मान्छे, जान्ने मान्छे, देश विदेश घुमिसक्नुभएको मान्छे, कानुन त थाहा भएको मान्छे हो तपाईँ। एउटा केसको नाम भन्छु, त्यो बहिनीको नाम पनि भन्छु, निर्मला पन्थ, पश्चिमको बलात्कार केस कहिलेसम्म पुरा हुन्छ त्यो? न्याय पाउँछ या पाउँदैन निर्मलाको बाआमाले? दोस्रो कुरा, हालसाल भएको केही महिना पहिला हो, केही महिना नभन्नु, बर्दिवास एउटा चेलीलाई झुन्ड्याइदिएछ। बर्दिवास नगरपालिकाको कति नम्बर वार्डमा, बिजलपुरा या के ठाउँको नाम हो, बिजलपुरा होला सायद। बर्दिवास नगरपालिकामा पर्ने बिजलपुराको एउटा बहिनीलाई झुन्ड्याइदिएछ। किन सर दाइजो? यो दाइजो काण्ड होला सर यो, किन त्यस्तो? त्योभन्दा यता आउनु अर्को कुरा, जनकपुरको कुरा। त्यसपछि जनकपुरमा फेरि काण्ड भएछ, त्यहाँ पनि चेली मारेछ। कहिलेसम्म हुन्छ यो? बिहे गर्यो, समाजलाई भेला गर्यो, बिहे गर्यो, भोज भतेर दुनियाँ दिवाना पूजापाठ सबै गर्नुहुन्छ, तर लास्टमा गएर चेलीलाई झुन्ड्याइदिन्छ। कहिलेसम्म हुन्छ सर यो? कि कानुन फितलो भएर हो कि कानुन नभएर हो कि? दोस्रो कुरा, 3-4 दिन पहिलाको कुरा होला सर यो, जनकपुरको हस्पिटलको काण्ड हो यो। एउटा मान्छे मारेछ हस्पिटलमा, चेक जाँच गर्दा गर्दा गर्दै डाक्टरको लापरवाहीले त्यो मुद्दा पनि सर 5 लाखमा मिलेछ। जनकपुरको हस्पिटल तपाईँलाई थाहा होला, सामाजिक सञ्जाल हेर्दै हुनुहुन्छ तपाईँ। जनकपुर धामको हस्पिटल हो, कुन हस्पिटल हो नाम तपाईँलाई त्यति थाहा भएन, अस्ति नाम बिर्सिरहेको छु मैले। 5 लाखमा त्यो मुद्दा मिलेछ। किन सर? नेपाली जनता गरिब हुनु पाप हो? नेपाली जनताको पहुँच मान्छेमा नहुनु पाप हो? तपाईँले गर्नुपर्ने काम हो यो, तपाईँको कानुनले गर्नुपर्ने काम हो। त्यहाँ शिक्षाको काम कमी छ, व्यवहारको कमी छ, तर बिचमा पैसाको खेल भयो सर। सामाजिक सञ्जालमा खुला रूपमा पैसा लेनदेन भइरहेछ, देखाएको छ भिडियोमा, तर केही भएन सर। मान्छे मर्न मर्यो, परिवार दुखी भयो, केस राफसाफ, सुर्ती मारे जस्तै मारिदिएछ मान्छेलाई। सुर्ती मार्यो, धुलो झार्यो, अलिकति बाक्लो हुन्छ, खोस्टा र अरू अलिअलि जिउ ओठमा चबायो, सिद्धियो कुरा। 5 लाख।
तर कानुन यस्तो छ नेपालको, यो कानुन विदेशीलाई दिएको नागरिकता जस्तै भएछ नेपालको कानुन। विदेशी आउँछ, बस्छ, एउटा राम्रो मान्छे समाउँछ, पैसा दिन्छ, नेपाली नागरिकता पाउँछ। अर्को राम्रो मान्छे समाउँछ, पैसा दिन्छ, नेपाली पासपोर्ट पाउँछ। सुजन सर, तँ गृहमन्त्री, कानुन बनाइदिनु, बलात्कारीलाई फाँसी होस्, मान्छे मारेपछि मान्छेको खुनी मान्छे पनि मार्नु, त्यसलाई पनि फाँसी होस्, चोरी गर्नेलाई हात काटोस्। कानुन बलियो भए देश र जनता बलियो हुन्छ सर। कानुन बलियो भएन देश र जनता जहिले कहिले पनि बलियो हुँदैन, कमजोरको कमजोरै हुन्छ सर। एउटा कुरा ध्यान होस्, यो शाहको छोरा लिम्बूको ज्वाइँ हो। आफ्नो धर्म, आफ्नो जात, आफ्नो पहिचान, आफ्नो देशलाई माया गर्ने मान्छे हो। तर कानुन बलियो छैन नेपालमा। दिन दिन धारै केस हुन्छ, कानुन छैन। हस्, जय पाथिभरा।